सुन्दै हुनुहुन्छ रेडियो मध्यपश्चिम 91.4 मेघाहर्ज।
किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै।
बाबा, हजुर यो के भन्दै हुनुहुन्छ? नाइ बाबा, म बिहे गर्न सक्दिनँ।
के रे, हुर्के बढेको चेली अझै माइतीमा बसेर हुन्छ? बिहे गर्नु पर्दैन?
होइन बाबा, हजुरलाई थाहा छ त मेरो के भन्ने लक्ष्य छ भनेर।
लक्ष्य सच्चै उतै घरतिर गएर गर्ने, यतातिर हुँदैन। बिहे हुन्छ हुन्छ।
तपाईहरुमा भएका धेरै प्रतिभा मध्ये अभिनयलाई मात्र स्थान दिने एउटा पृथक अभिनय विशेष कार्यक्रम अभिनय तपाईको।
दिदी, आज मलाई फी दिनु न, आज पनि स्कुलमा फी नलाने मैले।
पख्नु बहिनी, तँलाई थाहा छ नि हाम्रो समस्या कस्तो छ भन्ने कुरा, तर अहिले स्कुल जा।
नाइ, म त जान्न, आज नलाने भने क्लासबाट निकाल्ने भन्नुभएको छ सरले।
तँलाई थाहा छ त हाम्रो समस्या कति छ भन्ने कुरा, अनि बाबा आमाले पनि हामीलाई छोडेर जानुभयो।
हरेक हप्ताको शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म मात्र रेडियो मध्यपश्चिम 91.4 मेगाहर्जमा।
के दुश्मन? आज हामी तपाईँको लागि दुश्मन भयो है। हामीले त्यस्तो के गल्ती गरेका छौँ र बाबु? किन हामीलाई बुझ्नु हुँदैन? किन हजुरको श्रीमतीको कुरा मात्रै सुन्नुहुन्छ? हामी पनि त्यस्तो मान्छे त हौ नि होइन र, ढुङ्गा जस्तो कठोर मन त छैन नि बाबु। हजुरको श्रीमतीले हामीलाई जे गरे पनि, जे बोले पनि, आमाले हामीलाई जति घृणा गरे पनि, हामीले त हजुरलाई आफ्नो परिवार मानेका छौँ, आफ्नो देवर मानेकी छु। हजुरलाई थाहा छ हजुरको दाइले हजुरहरूलाई कति धेरै माया गर्नुहुन्छ, तर किन हामीलाई बुझ्न चाहनु हुँदैन? पहिला हजुरको लागि हामी भगवान जस्तै थियौँ, देउता भन्नुहुन्थ्यो हामीलाई। आज आएर एउटा सानो कुराले गर्दा हामी हजुरको लागि दुश्मन भयौँ है। आखिर किन बाबु? भाउजू भनेको त आमा समान हुन्छ भन्छ, दाई भनेको बुवा समान हुन्छ भन्छ, तर हजुरले त हामीलाई पैतला मुनिको धुलोसम्म पनि सम्झिनु भएन। कति कठोर मन हजुरको, कति निष्ठुरी मन हजुरको। बाबु, हाम्रो पनि आफ्नै बाध्यता र व्यवस्था छ। हामी आफ्नो बाध्यताले गर्दा हजुरहरूसँग टाढा बस्नु परेको छ, तर हजुरहरूले हामीलाई कहिले बुझ्ने कोसिस गर्नु भएन। आज आएर हामी तपाईँको लागि दुश्मन भयो है। दुश्मन भन्नुभयो, मलाई त भन्नुभयो, तपाईँको दाइलाई पनि मेरो लागि मरिस भन्नुभयो। ठिकै छ बाबु, हामी हजुरको लागि मरेकै हौ भने ठिकै छ। हजुरहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोला। हजुरहरूको जीवनमा बाधा बन्न हामी कहिले आउने छैनौँ बाबु। तर एउटा कुरा याद राख्नुहोस्, हजुरहरूको नजरमा हामी जति गिरे पनि, हजुरहरूले हामीलाई जति घृणा गरे पनि, हामीले हजुरहरूलाई कहिले भुल्ने छैनौँ। सधैँ आफ्नो परिवार ठान्नेछौँ, आफ्नो परिवार ठान्नेछौँ।
नमस्ते अनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। कार्यक्रम अभिनय तपाईँको कतिखेर आउँछ भनेर प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि साथीहरूलाई के छ साथीहरू, सन्चै हुनुहुन्छ? अवश्य पनि सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा चाहिँ तपाईँको माझमा कार्यक्रम अभिनय तपाईँको लिएर उपस्थित भइसकेका छौँ। प्राविधिकमा हुनुहुन्छ मलाई मिठो अनि दरिलो साथ दिइराख्नु भएको छ प्राविधिकका साथी प्रेम हुनुहुन्छ भने म छु तपाईँको आफ्नै मन मुटुको साथी प्रीति स्वर्णकार। ओके, तपाईँलाई यस कार्यक्रमको बारेमा त जानकारी छ होला। कतिपय साथीहरूले आज भर्खर मात्र रेडियो ट्युन अन गरेर यी आवाजहरूलाई कहीँ कतै सुनिराख्नु भएको छ भने तपाईँ यति बेला सुन्दै हुनुहुन्छ आवाजहीनहरूको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज अनि इन्टरनेट अनलाइन www.radiomp.org लगन गरी विश्वभर हामीलाई एकैसाथ सुनिराख्नु भएको छ। हजुरलाई यस कार्यक्रमको बारेमा जानकारी छ होला, कतिपय साथीहरूलाई छैन होला। कार्यक्रम हो अभिनय तपाईँको। तपाईँले यस कार्यक्रममा फोन गरिसकेपछि अभिनय गर्नुपर्ने हुन्छ। महिनाको पहिलो हप्ता भने तपाईँले एउटा विषय लिएर मसँग अभिनय गर्नुपर्ने हुन्छ भने महिनाको दोस्रो हप्ता चाहिँ तपाईँलाई जुन विषय मनपर्छ त्यही विषयमा अभिनय गर्न सक्नुहुन्छ र महिनाको तेस्रो हप्ता भने सम्पर्कमा एकजना कलाकारलाई ल्याउनेछौँ र दुईजना साथीको फोन कल पनि लिनेछौँ। र आज भने महिनाको तेस्रो हप्ता रहेको छ। आज हाम्रो सम्पर्कमा एकजना कलाकार आइसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र दुईटा फोन कल पनि लिनेछौँ। आज हाम्रो सम्पर्कमा हुनुहुन्छ चर्चित नायक हुनुहुन्छ, चर्चित नवनायक हुनुहुन्छ निखिल उप्रेती हुनुहुन्छ। हाम्रो सम्पर्कमा चाहिँ निखिल उप्रेती हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। आज चाहिँ रमाइलो कुराकानी र कलाकारिताको बारेमा चाहिँ केही कुराहरू गर्नेछौँ र दुईजना साथीको फोन कल पनि लिनेछौँ। तर योभन्दा अगाडि चाहिँ हामी कलाकारलाई स्वागत गर्नुभन्दा अगाडि कार्यक्रमको सुरुवातमा हामीले एउटा मिठो मनछुने गीत राख्छौँ। फेरि पनि तपाईँको माझमा आउनेछौँ, सुन्दै गर्नुहोला।
चल बतास चल चल अझै बेग्लै चल, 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 चल बतास चल चल अझै बेग्लै चल। उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ। उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल। चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ। उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल। चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। छोडिदे बचपना आधी हुरी तुफान बनिदे बनिदे। छोडिदे बचपना, छोडिदे बचपना, आधी हुरी तुफान बनिदे। देखाइदेन तागत, देखाइदेन तागत, बलवान बलवान बनिदे। उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ। पिउँछु धित मर्ने गरी लाग्यो नि तल तल। चल बता चल चल अझै बेग्लै चल, चल बता चल चल अझै बेग्लै चल।
तारिदे तारिदे मेरो यो जीवनको डुङ्गा डुङ्गा। तारिदे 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 मेरो यो जीवनको डुङ्गा। हिजो आज देख्छु म, हिजो आज देख्छु म सबको हात हातमा ढुङ्गा। उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, चाख्छु आज खसालिँदै मनको मिठो फल। चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल। चल बतास चल
चल बतास चल चल अझै धेरै चल। ओके, सो यस्तै यस्तै मिठो गीत बजाउनु भएको थियो प्राविधिकका साथी प्रेमले। मलाई एकदमै मन परेको छ र हजुरहरूलाई पनि मन परेको छ होला। मलाई त्यस्तै विश्वास मनभरि सङ्घाली राखेको छु। र अब भने हामी कलाकारसँग कुराकानी गर्न चाहन्छौँ। चर्चित नायक हुनुहुन्छ हाम्रो माझमा चाहिँ, हाम्रो सम्पर्कमा उपस्थित भइसक्नु भएको छ, निखिल उप्रेती हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते हजुर, स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते। Thank you, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु, सुटिङमा छु अहिले।
ओके, बिजी हुनुहुन्छ है?
बिजी भन्नाले त्यही त हो नि, सुटिङमा अब यतिखेर त टेक छैन, बसिरह हो।
हजुर, सुटिङमा भएर पनि हाम्रो निम्तोलाई स्वीकारेर चाहिँ हामीलाई केही समय दिनुभएको छ, एकदमै खुसी लागिरहेछ है। हेलो,
जुडेकै छु, यो मिडियासँग त जुडिराख्नै पर्यो होइन?
हजुर हजुर
हामीहरूको कुरा पनि त श्रोताहरूमाझ पुऱ्याउनु पर्यो तपाईँहरूलाई।
हजुर, कुन ठाउँमा हुनुहुन्छ अहिले हजुर?
यतिखेर म पाल्पाको मदन पोखरा भन्ने गाउँमा छु।
ओके, सो पाल्पामा हुनुहुन्छ।
हजुर हजुर,
कुन फिल्मको सुटिङ भइरहेछ?
यो पिन्जडाको
पिन्जडाको सुटिङ भइरहेछ है?
पिन्जडा फेरि मेरो चलचित्रको सुरुवातै पिन्जडा फिल्मबाट भएको थियो।
हजुर
अब फेरि अब 1-150 मुभी खेलिसकेर फेरि पिन्जडा।
हजुर हजुर, एकदमै हावा चलिरहेछ जस्तो लागिरहेछ मलाई।
म यहाँ अलि डाँडामा छु अहिले, त्यसले गर्दा।
हजुर, त्यही भएर होला हावाको आवाज आइरहेछ, हजुरको आवाजभन्दा पनि धेरै।
ए
हजुर, अनि हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको निखिलजी?
म सर्लाहीमा जन्मेको हो,
हजुर, सर्लाहीमा जन्मिनु भयो।
सर्लाही पिप्राभित्ता भन्ने गाउँमा।
हजुर, अनि हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल आम नेपाली दाजुभाइकै छोराछोरीहरूको जस्तै हो। एउटा निम्न वर्गमै जन्मेको हुँ, किसान फ्यामिलीमै।
हजुर
बाल्यकालमा खेतमा काम गर्न गइन्थ्यो, भैँसी चराउन गइन्थ्यो, कहाँ कहाँ गइन्थ्यो, धेरै चिज गरिन्थ्यो, स्कुल पढ्न गइन्थ्यो।
हजुर
गर्दै जाँदाखेरि हिरो बनियो, अलग्गै कुरा हो। तर बाल्यकाल चाहिँ रमाइलो थियो त्यो अवस्थामा पनि।
हजुर, ओके। अनि हजुर यो सानो बाल्यकाल चाहिँ रमाइलो तरिकाले बित्यो, गाउँघरमै बित्यो भन्नुभयो। अनि यो कलाकारिता क्षेत्रमा चाहिँ कहिले र कति सालबाट सुरु गर्नुभयो हजुरले चाहिँ?
खास मैले फिल्म सम्बन्धी नै पढेको हो पढ्न चाहिँ।
हजुर।
म सानैदेखि मार्सल आर्ट खेल्थेँ, ज्याकी चेनको फ्यान थिएँ, ज्याकी चेन जस्तो बन्ने चक्करमा अनि फिल्म सम्बन्धी मैले डिरेक्सन पढाएँ।
हजुर।
मलाई हिरो बन्ने चाहिँ कतै सोच थिएन, तर मैले मार्सल आर्ट जानेको कारणले, स्टन्ट एक्रोब्याटहरू, जिम्नास्टिक जानेको कारणले मलाई हिरोमा चान्स पाएँ मैले।
हजुर। हजुर।
त्योभन्दा अगाडि म बलिउडमा एसिस्टेन्ट गरेर मैले धेरै हिन्दी चलचित्रमा एसिस्टेन्ट काम गरेको छु मैले, अनि एसिस्टेन्ट डिरेक्सनमा।
हजुर। हजुर।
अनि नेपालमा आएर पिन्जडा फिल्म खेलेँ, सात तलाबाट जम्प गरेको थिएँ। त्यस पछाडि त खोइ फिल्म आइरहेछ, गरिरहेको छु, पब्लिकको माया पाइरहेको छु, यस्तै छ भने।
हजुर हजुर हजुर, हाम्रो माया छ अनि हजुरहरूको माया हामीसँग छ र त चलिरहेछ होइन र?
हो नि, हो नि, हो नि। श्रोता दर्शकहरूको मायाको कारणले नै बाँकी त आफ्नो मेहनत गर्ने ठाउँबाट गरिराखेको छु।
हजुर, अनि कस्तो हजुर एउटा इक्जाम्पल होइन, यो कलाकारिता क्षेत्रमा नलागेको भए होइन, यदि हजुर हिरो नबनेको भए के गर्ने सोच बनाउनु भएको थियो? केही सोचहरू म यस्तो गर्छु यसमा नलागेर चाहिँ भन्ने, केही बिजनेस सम्हाल्छु अथवा केही गरेर देखाउँछु, केही सोच्नु भएको थियो?
म खास रिसर्च बेसको मान्छे हो। म हरेक चिजको गहिरो अनुभव लिन चाहन्छु, गहिरो स्टडी गर्न चाहन्छु, हरेक चिजको बेसिकलाई जान्न चाहन्छु।
हजुर
त्यो हिसाबले म कुनै रिसर्च बेसमा नै लाग्थेँ होला। मलाई साइन्स मन पर्थ्यो, साइन्सको खोज मन पर्थ्यो होइन।
हजुर।
आज अब कलाकार हुँदा हुँदै पनि म स्पिरिचुअलको खोजमा पनि लागिरहेको हुन्छु। यदि कलाकार नभएको भए म सायद यस्तै चिजमा लाग्थेँ होला।
ओके सो अनि हजुर यो कलाकारिता क्षेत्रमा लाग्नुभयो, कस्तो हजुरले आफै एक्लै सङ्घर्ष गर्नुभयो यसमा लाग्छु भनेर चाहिँ आफै लागि पर्नुभयो अथवा कोही आफ्नो परिवार, आफ्नो साथीभाइ कसैले?
ए छैन छैन, म मेरो कतै कतै एकदम दूरसम्म पनि कुनै नातागोता फिल्म लाइनसँग सरोकार थिएन।
हजुर।
म एक्लै नै म पढ्नलाई भनेरै बम्बई गएँ, फिल्म स्टडी गरेँ मैले, त्यहाँ एसिस्टेन्ट गरेँ, अनि त्यहाँ टिचिङको काम पनि गर्थेँ, सिकाउने काम गर्थेँ, अरूलाई मार्सल आर्ट सिकाएर यसो कमाउँथेँ म होइन, त्यतिखेरको स्ट्रगलको टाइमको कुरा।
हुँ, हुँ,
अनि त्यो मेरो मार्सल आर्टको कारणले गर्दाखेरि मैले चान्स पाएँ। अरू मेरो केही पनि नै छैन, मेरो कतै रिलेसन केही नै थिएन।
हजुर। ओके, सो त्यसको मतलब चाहिँ तपाईँ आफै लागि पर्नुभयो, आफै सङ्घर्ष गर्नुभयो।
हजुर हजुर,
कतिको दुःख कष्टहरू भोग्नुभयो हजुरले?
म चाहिँ एकदम लक्की भन्छु। मैले अब दुःख कष्ट केलाई भन्ने, हुन त शरीरको हात खुट्टा नभाँचिया कुनै पनि छैन, त्यसलाई पनि दुःख कष्ट जस्तो लाग्दैन आज। त्यो त्यतिखेर भाँचियो त आज बेस बन्न सक्यो नि होइन, त्यो पनि सुखकै पार्ट हो जस्तो लाग्छ मलाई।
हजुर, हजुर। हुँ,
चाहिँ लाग्छ कि मैले त्यति लाइफमा दुःख गरेको छैन, बिना दुःख नै पाइरहेको छु जस्तो लाग्छ।
हजुर।
दुःखको लागि अझ तयार छु, दुःख पुगेको छैन भन्ने सोच्छु मैले।
हुँ। ओके, तर धेरै कलाकारहरूले भन्नुहुन्छ होइन, धेरै दुःख गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ यो क्षेत्रमा आउनको लागि चाहिँ भनेर धेरै दुःखको कहानीहरू सुनाउनुहुन्छ होइन। सो त्यस कारणले गर्दा चाहिँ मैले हजुरलाई सोधेको। त्यस
होइन, कसैलाई हुन्छ नि, कसैलाई सानो दुःख पनि धेरै लाग्न सक्छ, कसैलाई धेरै दुःख पनि सानो फिल हुन सक्छ, त्यो आफ्नो फिलिङ्सको कुरा हो होइन।
हजुर। हुँ।
अनि अब दुःखको कुरा गरेर आफ्नो सङ्घर्षलाई ठुलो बनाएर सुनाउने बानी पनि हुन्छ, सुनाउँदा मजा नि आउँछ होइन।
हजुर, हजुर। हजुर।
तर सच्चाइ चाहिँ मैले भन्नुपर्दाखेरि मैले गरेँ मेहनत त त्यसलाई त दुःख भन्नै मिल्दैन। साँच्ची नै मैले एकदमै कम दुःख गरेर यो ठाउँ पाएँ, यति माया पाएँ, म चाहिँ लक्की हुँ जस्तो लाग्छ मलाई।
हजुर। ओके, सो एउटा कुरा लकले पनि काम गर्छ अरे कहिलेकाहीँ होइन, लक पनि हो भन्छन् नि।
लकले काम गर्छ यो चाहिँ अब उखानमा मात्रै भने ठिक जस्तो लाग्छ मलाई चाहिँ, किनभने लकलाई सोच्ने भन्ने त कुरै आउँदैन।
हुँ।
लकलाई सोच्नु भने आकाशमा हेरेर फर्केर बस्नु जस्तै त हो नि,
एकदमै मेहनत गर्नु पर्यो होइन आफूले गरेपछि।
मेहनत गर्नु पर्यो, आफै बन्छ नि लक भन्ने चिज त।
हजुर। अनि हजुरको पहिलो फिल्ममा चाहिँ हजुर जुन फर्स्ट पटक, पहिलो पटक एउटा क्यामेरामा अगाडि देखिँदाखेरि क्यामेरा तपाईँको क्यामेरा चाहिँ हजुरको फेसमा पर्दाखेरि चाहिँ कस्तो अनुभव गर्नुभएको थियो त्यतिखेर हजुरले?
यो चाहिँ खास कस्तो भने अरू आर्टिस्टहरूलाई चाहिँ यो चिज लागु हुन्छ, मलाई चाहिँ किन भएन भने म टेक्निसियन हो कि, मेरो सुरुवात त टेक्निसियनबाट, म क्यामेराको पछाडि काम गरेँ मान्छे डिरेक्सनमा होइन।
हुँ। ए हजुर, हजुर। हुँ।
अनि डिरेक्सनमा काम गरेँ सधैँ त्यो क्यामेराको पछाडि काम गर्दा गर्दै नै क्यामेरासँग म युज टु भइसकेको थिएँ कि, अनि त्यो अगाडि आउनु र पछाडि हुनुको मलाई डिफ्रेन्स नै थाहा थिएन।
हुँ।
त्यो क्यामेरासँग नर्भस हुने भन्ने नै भएन, किनभने सधैँ क्यामेराको ब्याकमा काम गरियो, नेपालमा आउँदा फ्रन्टमा काम गरियो, फरक यति मात्रै।
हजुर।
फेरि म त्यहाँ डुप्लिकेट पनि गर्थेँ कहिलेकाहीँ, बलिउडमा अरू अरू कलाकारहरूको ड्रेस लगाएर डुप्लिकेट उनीहरूले गर्न नसकेको स्टन्टहरू पनि गरिदिन्थे, त्यसले गर्दाखेरि त्यो म युज टु भइसकेको थिएँ त्यो चिजको।
ओके। हुँ। ए हजुर, हजुर। ओके, त्यसको मतलब चाहिँ तपाईँले त्यस्तो डर फिल भएन।
भएन भएन।
हजुर। अनि जुन छ नि हजुरसँग धेरै समय पनि छैन भनिराख्नु भएको थियो र बिजी पनि हुनुहुन्छ सुटिङमा चाहिँ। हामी हजुरसँग धेरै लामो कुराकानी कुनै बेला चाहिँ दाङमा आउनु भएको थियो तर त्यति बेला हजुरसँग पनि समय थिएन र गर्न सकिएन र फेरि फेरि पनि दाङतिर आउनुभयो भने चाहिँ हजुरसँग अझ धेरै धेरै बसेर चाहिँ कुराकानी गरौँला होइन।
हजुर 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 हजुर,
अनि हजुर, यो कलाकारिता क्षेत्रमा लाग्नको लागि चाहिँ धेरै साथीहरू हुनुहुन्छ अहिले पनि होइन, धेरै इन्ट्रेस्ट राख्नुहुन्छ प्राय, र कसरी अगाडि बढ्नुपर्छ होला यो कलाकारिता क्षेत्रमा, कसरी लाग्नुपर्छ होला, के कस्तो दुःखहरू भोग्नुपर्छ होला?
पक्कै पनि। म चाहिँ होइन दुःखको लागि चाहिँ कहिले पनि नसोच्नु, दुःखको लागि सोच्ने होइन, दुःखको लागि तयार हुने हो। सोचेर बस्ने अल्छी हुन्छ नि, आफूलाई तयार गर्ने हो दुःखको लागि।
हजुर। हजुर।
र अर्को कुरा म त सधैँभरि यही भन्न चाहन्छु कि कलाकार बन्न चाहनेहरूले आफ्नै परिचय लिएर आउँ, आफ्नै किसिमको काम गरौँ, किनभने यो दुनियाँमा धेरै व्यक्ति छन्, कसैको अनुहार कसैसँग मिल्दैन होइन, आनी बानी मिल्दैन, सोच्ने विचार मिल्दैन होइन, धेरै चिज मिल्दैन भने जे काम गरिन्छ त्यसमा आफ्नोपन लिएर आइयो भने त्यहाँ स्थान बनाउन सकिन्छ।
हजुर। हजुर, हजुर।
किनभने म जस्तो ऊ हुँदैन, ऊ जस्तो ऊ पनि हुँदैन कि भने आफ्नो पहिचान लिएर होइन मार्केटमा जाने हो भने त्यसले आफ्नो स्थान बनाउन सक्छ होइन।
हजुर, हजुर।
म यो आर्टिस्ट जस्तो बन्छु, त्यो आर्टिस्ट जस्तो बन्छु भनेर जरुरी नै छैन।
हजुर।
र मेन कुरा जति सक्दो धेरै अनुभव र स्टडी गरेर कलाकार बनेको राम्रो।
हजुर, हजुर।
कलाकारिता यस्तो फिल्ड हो जसमा एजुकेसन जति गर्दा पनि हुन्छ, जति गरे नै कम अनुभव हुन्छ होइन, किनभने यसमा हरेक किसिमलाई चाहिँ देखाउनु पर्ने हुन्छ नि त।
हजुर, हजुर।
त्यसले गर्दाखेरि अध्ययनको चाहिँ गर्दै आयो भने धेरै चिज छ, धेरै सम्भावना छ।
हजुर।
अझ त आजकल त अझ राम्रो पनि छ हाम्रो इन्डस्ट्री, होइन?
हजुर।
नेपाली दाजुभाइहरूमा नेपाली चलचित्र हेर्नुपर्छ भन्ने भावना अझ दिन प्रतिदिन बढ्दै पनि छ। यो राम्रो घटना हो, त्यसले गर्दाखेरि राम्रो छ यो फिल्डमा पनि।
हजुर। त्यो पनि हो, हजुरले राम्रो छ भन्नुभयो, तर बुझ्नेको लागि राम्रो कुरा। तर आजभोलि के छ भने हाम्रो गाउँघरमा चाहिँ अलिकति नबुझ्ने मान्छेहरूले चाहिँ होइन के भन्नुहुन्छ भने यो कलाकारिता क्षेत्र नराम्रो ठाउँ हो होइन, नराम्रो बाटो हो, यो लाइनमा चाहिँ लाग्नु हुँदैन, यो लाइनमा लाग्यो भने छोरा बिग्रिन्छ, छोरी बिग्रिन्छ होइन, पढ्नुपर्छ अथवा अरू बिजनेस गर्नुपर्छ भन्ने त्यस्तो एउटा प्रवृत्ति छ नि गाउँ समाजमा चाहिँ कि।
अब त्यस्तोलाई चाहिँ कस्तो भने अब त्यो चाहिँ अब हामीले सुधार्ने हो नि त, उहाँहरूले त बुझ्नु भएन।
कस्तो लाग्छ तपाईँलाई चाहिँ? हजुर।
यदि हामी बुझेको छौँ भन्छौँ भने त हाम्रो पनि त दायित्व हो नि उहाँहरूलाई बुझाउनु, होइन? उहाँहरूलाई बुझाउन नसक्नु हाम्रो कमजोरी हो, होइन?
हजुर।
त्यसलाई चाहिँ उहाँहरूलाई दोष दिन मिल्दैन। उहाँहरूले सोच्नुहुन्छ जुन तरिकाको सोच्दै आउनुभयो, रेस्पेक्ट गर्नुपर्छ। उहाँहरूलाई सम्झाउन नसक्नु हाम्रो कमजोरी हो।
हजुर।
तर हामीले चाहिँ अब आजकल त आफै पनि सम्झिँदै हुनुहुन्छ नि, को चाहँदैन आफ्नो बच्चा बच्चीहरू पपुलर हुन्, जताततै चर्चा होस्।
हजुर, हजुर।
जब चर्चा हुन्छ भने नाम र बदनामको दुइटै चर्चा हुन्छ,
हजुर, हजुर।
त्यो त साइड इफेक्ट त हरेक चिजमा आउँछ, होइन?
हजुर।
भने अब बिस्तारै समयले नै बुझाउँछ, जब हामीले बुझाउन सकेनौँ भने समयले बुझाउँछ। अब बाँकी तपाईँहरूले फेरि मिडियाबाट बुझाइदिनु, अझ सजिलो नयाँ स्ट्रगल गर्नेहरूलाई, होइन?
हजुर, हजुर। हजुर। र आजभोलि यस्तो पनि भइरहेछ निखिलजी होइन, जस्तो हाम्रो गाउँ समाजमा चाहिँ एउटा नराम्रो दृष्टिकोण छ यो कलाकारिता क्षेत्रलाई हेर्ने चाहिँ, र त्यही माथि पनि गल्ती चाहिँ कस्तो लाग्छ तपाईँ? नराम्रो आजभोलि चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ अथवा फिल्म खेल्ने नायक नायिका हुनुहुन्छ होइन, नराम्रो फिल्महरू बनिरहेछ, नराम्रो एउटा भनौँ न एउटा वचनहरू पनि भित्रिरहेछ होइन। सो त्यस कारणले गर्दा चाहिँ फिल्म एउटा फ्यामिलीले बसेर हेर्न लायक पनि हुँदैन आजभोलिका कुनै फिल्महरू होइन।
हुँदैन, सही कुरा, सही कुरा।
कस्तो गल्ती चाहिँ कसको छ यसमा चाहिँ? डाइरेक्टरको छ अनि अथवा कथा लेखक स्वयं कलाकारहरूको?
होइन, यसमा गल्ती भन्दा पनि म चाहिँ के भन्छु भने यसलाई चाहिँ म अलिकति ब्रड तरिकाले सोच्न चाहन्छु। हामीहरूले चाहिँ यहाँ के गरिदिन जरुरी थियो भने फिल्मको ग्रेडमा चाहिँ सर्टिफिकेटमा चाहिँ होइन युए दिने कि ए दिने कि यु दिने कि जुन चाहिँ छ नि पुरै दुनियाँमा यहाँ पनि छ, होइन?
हजुर। हजुर।
तर यहाँ त्यो चिजको सही कार्यान्वयन भएन। फिल्म बनाउने अधिकार त छ नि, जस्तो तरिकाको पनि फिल्म बनाउन सकिन्छ, तर त्यसको अगाडि वार्निङ हामीले दिने, यो 18 वर्षभन्दा माथिकोले हेर्न लायक छ या पुरै परिवार बसेर हेर्न लायकको छ, त्यो ग्रेडको चाहिँ सही कार्यान्वयन नभएर यो प्रब्लम भएको हो।
हजुर, हजुर।
अब बनाउनेलाई त हामीहरूले गाली गर्न मिल्दैन नि, नहेर्ने हाम्रो अधिकार त छँदैछ नि, होइन?
हजुर, हजुर।
किनभने डेमोक्रेटिक उसमा सबले सबै किसिमको चलचित्र बन्नुपर्ने पनि हुन्छ, होइन?
हजुर, हजुर।
अब फोहोर बनाउनेहरू, गलतै बनाउनेहरू पनि छन्, होइन? उनीहरूले जसरी सोच्छन्, जसरी बुझ्दछन् त्यही तरिकाले बनाउने हुन्। म चाहिँ के सोच्छु भने विरोध गर्नुभन्दा त्यसलाई एभोइड गरिदिँदाखेरि त्यो आफै विस्थापित हुँदै जाने चिजहरू।
हजुर। हजुर। हजुर, हजुर। एकदमै रमाइलो कुराकानी भइरहेछ निखिलजीसँग चाहिँ। र अहिले पिन्जराको सुटिङ गर्दैछु भन्नुभयो, पिन्जरा 2 होला है?
हजुर हजुर,
हजुर। पिन्जरा 2मा चाहिँ नायक नायिका को को हुनुहुन्छ? हजुर एउटा हुनुहुन्छ होला होइन?
मलाई नायककै काम दिनुभएको छ उहाँहरूले, नायिका सारा, होइन, नयाँ नै हो ऊ पनि, अनि त्यस पछाडि अरू धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर। हजुर। हजुर, हजुर। हजुरको पहिलो फिल्म चाहिँ पिन्जरा 1 होइन?
हजुर हजुर,
हजुर, हजुर। त्यस कारणले गर्दा कस्तो हजुरले आफै नै यो फिल्म बनाउँछु मैले पिन्जरा 1।
यो मैले बनाएको होइन,
हजुर।
वान पनि मैले बनाएको होइन, यो पनि मैले बनाएको होइन, यो पनि अरू नै हुन् प्रोड्युसर, म त सिर्फ कलाकार मात्रै हो।
हजुर। हजुर, हजुर, कलाकार हो। तर सोच्दा मलाई चाहिँ यस्तो लागिरहेको थियो कि सायद हजुरको पहिलो फिल्म भएरै होला, पछि निखिलजीले चाहिँ म पहिला फिल्ममा प्रवेश गर्दा चाहिँ पिन्जरा 1बाट सुरु गरेको थिएँ र अहिले चाहिँ म चर्चामा आइसकेको छु र म यो पिन्जरा 2लाई पनि निरन्तरता दिन्छु भनेर गराउन लाग्नु भएको हो कि जस्तो लागिरहेको थियो मलाई चाहिँ।
ए त्योभन्दा पनि कस्तो भने फिल्म एउटा कमर्सियल पनि हो, होइन?
हजुर।
उहाँहरूले सोच्नुभयो पिन्जडा जुन मेरो फर्स्ट मुभी थियो त्यो धेरै चर्चामा आएको फिल्म हो, त्यसको आफ्नै किसिमको चर्चा अझसम्म पनि छ।
हजुर।
त्यतिखेर सानोमा पिन्जडा हेर्नेहरू आज ठुलो भइसक्नुभयो, उहाँहरूलाई पनि त्यो पिन्जडा याद छ भनेपछि त्यसको चाहिँ सिक्वेल टाइपले किन नगर्ने भन्ने सोच आएको हो यो।
हजुर। ओके, सो निखिलजी हजुरसँग धेरै रमाइलो कुराकानी भयो, एकदमै खुसी लाग्यो र श्रोताहरूलाई पनि एकदमै खुसी लागिरहेछ होला। सो त्यस्तै लागिरहेछ।
र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। श्रोता अनि साथीहरूलाई केही भन्न मन लागिरहेछ भने चाहिँ भन्न सक्नुहुन्छ। रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई तपाईँको मनमा लागेको मैले केही सोध्न छुटाएको छु भने चाहिँ केही कुराहरू भन्न सक्नुहुन्छ है त।
त्यस्तो त श्रोताहरूमाझ म आइरहेको हुन्छु टाइम टाइममा, र तपाईँले टाइम दिनुभयो, व्यस्तताको बिचमा पनि मैले केही कुराहरू भन्न पाएँ, म एकदमै खुसी छु, thank you भन्छु। र अन्तमा श्रोताहरूलाई सधैँभरि मैले भन्ने श्रोताहरूलाई एउटै कुरा हो, उहाँहरूले बुझिसक्नुभयो होला, हामी नेपालीको नेपाली नै चलचित्र हो, हामी नेपालीको नेपाली नै कलाकार हो।
हजुर। हजुर।
हामी आत्मसात गरौँ, आफ्नोपन आफ्नो चिजलाई माया गरौँ, विश्व बजार एक दिन हामी पनि जित्न सक्छौँ। तपाईँहरूको सपोर्टले हामी धेरै अगाडि धेरै स्तरीय चलचित्र ल्याउन सक्छौँ।
अवश्य पनि।
विदेशी चलचित्रले हाम्रो देशबाट लिएर जाने पैसालाई रोक लगाउँ, नहेरेरै आफ्नो चलचित्रलाई प्रायोरिटी दियो भने हामी पनि धेरै राम्रो चलचित्र बनाउन सक्छौँ।
हजुर। हजुर, अवश्य पनि। र निखिलजी, लास्टमा चाहिँ एउटा केही कुराहरू भनिदिनुहोस् जस कुनै साथीहरूले सुनिराख्नु भएको छ र कलाकारिता क्षेत्रमा आउनको लागि धेरै प्रयास गरिराख्नु भएको छ होला होइन, कसरी आउँदा ठिक हुन्छ होला, उहाँको लागि केही सल्लाह सुझाव?
कलाकार क्षेत्रमा अब धेरै किसिमको छ, एक्टर बन्न चाहने हो या इन्टरटेनमेन्ट फिल्डमा डिरेक्टर, धेरै डिपार्टमेन्टहरू छ। तर म एउटै चिज भन्न चाहन्छु, हामीहरूलाई जहाँ पनि पुऱ्याउँछ विचारले र इच्छाले पुऱ्याउने हो।
हजुर।
तपाईँहरूको इच्छालाई म शुभकामना दिन्छु, हौसला दिन्छु।
हजुर।
आउनुहोस्, तर यस्तो तरिकाले आउनुहोस्, भिडमा नहराउने तरिकाले आउनुहोस्, छर्लङ्ग आफूलाई देखिने तरिकाले आउनुहोस् र भन्न सक्नुहोस् कि इन्डस्ट्रीमा आएर म म हो, ममा यो यो विशेषता छ।
हजुर।
त्यस्ता विशेषतावान व्यक्तिहरू आयो भने इन्डस्ट्री चाँडै नै अझ अगाडि बढ्छ।
हजुर।
धेरै क्वालिटी, धेरै विशेषता लिएर आउनुहोस् र नेपाली चलचित्रलाई उठाउँछु, अझ राम्रो गर्छु, निन्दा र क्रिटिकमा होइन, गरेरै राम्रो देखाउँछु भनेर अठोट गरेर आउनुहोस्, भविष्य छ। र अर्को कुरा, नाता गोता कृपाको कहिले पनि आश नगर्नुहोस्, होइन?
हजुर।
त्यो आश गर्नु भनेको नै कमजोर हुनु हो। म त भन्छु भगवान्पट्टि पनि आश राख्न जरुरी छैन, त्यो पनि एउटा कमजोरी हो, होइन?
हजुर, हजुर।
हामी आफ्नै हात खुट्टा, होइन, आफ्नै दिमाग र सोचको विवेकले हामी अगाडि बढ्न सक्छौँ, होइन?
हजुर। हजुर।
बलियो हातमा लिएर अगाडि बढ्नुहोस्, एक दिन सफल पाइन्छ।
हजुर। हजुर निखिलजी, एकदमै खुसी लाग्यो हजुरसँग धेरै रमाइलो कुराकानी भयो। यदि समयले साथ दियो भने, भाग्यले भन्छन् क्यार होइन, एउटा लकको कुरा पनि हो, लकले साथ दियो भने चाहिँ कुनै बेला दाङतिर आउनुभयो भने चाहिँ अवश्य पनि स्टुडियोमै।